आकर्षक कार्यक्रमको रूपमा रहेको स्टार्टअप कार्यक्रम कार्यविधि मन्त्रालयले पारित गरिसकेको छ। 1 अर्बको हाम्रो कोषलाई यतिखेर सूचना प्रवाह गरेर देशभरि यसलाई आह्वान गरिसकेका छौँ। अस्ति मात्रै यसलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू समेतको उपस्थितिमा अरू निजी क्षेत्र समेतलाई सहभागी गराएर एउटा भव्य कार्यक्रमको आयोजना पनि गरेका थियौँ। त्यही दिन हामीले यसको सूचनाको सार्वजनिकरण गर्ने र पछि हाम्रो कार्यालयको तर्फबाट अहिले सूचना पनि आह्वान भएको छ। यो कार्यक्रमलाई अरू निजी क्षेत्रले पनि उत्साहपूर्वक लिएको स्थिति छ। विभिन्न वित्तीय क्षेत्रबाट पनि यसलाई बल पुग्ने, सहयोग पुग्ने र अरू निजी क्षेत्रले पनि यो कार्यक्रमलाई जोडेर थुप्रै कार्यक्रमहरू गरिरहेको स्थिति छ। त्यसैले आजको यो आवश्यकतालाई सम्बोधन गर्न व्यवसायिक विकास प्रतिष्ठान र राष्ट्रिय वाणिज्य बैंक, यसै गरी निक्षेप तथा कर्जा सुरक्षण कोष को बिचमा अहिले एमओयु हुँदैछ। म उहाँहरूलाई हाम्रो मन्त्रालयमा हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सान्दर्भिकता, यसको महत्त्व, यसलाई अझ प्रभावकारी बनाउने सरकारले जुन लक्ष्य लिएको छ त्यसमा वित्तीय क्षेत्रको साथ रहनेछ, सहयोग रहनेछ, सहजीकरण रहनेछ। म उहाँहरूलाई फेरि पनि स्वागत गर्दै यो कार्यक्रम हाम्रो औद्योगिक व्यवसायिक प्रतिष्ठानको तर्फबाट अगाडि बढ्नेछ। निरन्तर हाम्रो यो कामलाई यसको सहजीकरण गर्ने, यसलाई सम्पादन गर्ने काममा उहाँको महत्त्वपूर्ण रहनेछ।